हजुर नमस्ते। भर्खर तातो पानीले मजाले धोएको है। आज चाहिँ यो लामोवाला सिमी र टक्क बुङ्गुरको मासु ग्रेभी स्टाइलले बनाउन आँटेको छु। ल अब चाहिँ बनाउँछु। अनि किनेमा अचार बनाउँछु है। किनेमा पनि सकिन आँट्यो, किनेमा बनाउनु पर्ने छ, के गर्ने यस्तै हो। लखने दाजु आउँदै हुनुहुन्छ टक्क। ल मैले चाहिँ यहाँ किनेमाको अचार कम्ती बनाएँ है, चस्स पिरोवालामा। अनि यो चाहिँ बनाउँछु अब यो र बुङ्गुरको मासु। कस्तो खानु मन लागेको थियो यसरी के कति भएको छ हौ नखाएको क्या। यसरी यो चाहिँ किनेमाको अचार है, दामी हुन्छ। यसमा चाहिँ टिमुर एड गरेको छुइनँ आज चाहिँ, मिठो लाग्छ के यो चाहिँ। मजाले लसुन सराभरि हालिदिएको छु। अनि तातो मामसँग अहिले मोलेर खाँदा दामी हुन्छ। पापा मम्मी चाहिँ खाना खाँदै हुनुहुन्छ यहाँनिर। एउटा लखने उहाँ को आउनुभयो भन्दैछ, उहाँ साग लिएर फ्यात्त छोडेर कतै हराएको हराएको के ए हराउने एकदमै। यहाँ पालुङ्गो र यो खाना चम्सुरको चाहिँ ल्याएन र के उसको अर्जुन दाइ
हजुर, त्यहाँ सबैलाई हुने कस्तो मिस्काहरूलाई बेन्सनहरूलाई हुने सस्तो लुगाहरू कस्तो राम्रा अनि हेरेर पऱ्यो के जान पऱ्यो नि तिमी, मैले हेरेर तिमीलाई चित्त बुझ्नु पऱ्यो नि, यस्तो गरिदिने कि अब यो सबैलाई खानु
हो। अन्त हेरिदिनु पर्थ्यो नि त। अनि लु न कस्तो राम्रो यो मफलर ल्याउनु त, कस्तो राम्रो।
हो, साह्रै राम्रो
मलाई चाहिँ कहिले जिन्दगीमा नल्याइदिने नि यस्तो
ल्याइदिन्छु नि। 170मा हेर दुई जोर त्यो लिएर आएको मैले त।
ल्याएको।
आफूलाई म त 135 जोर भयो।
यो 170 रुपियाँको जम्मा यति दुइटा कस्तो खालको है, लिएर आइदिनुपर्छ नि पापालाई पनि।
दुईवटाको
हेर बाउलाई हुन्थ्यो नि, मलाई भनेको भए हुन्थ्यो नि।
त्यहाँ म जान्छु नि अहिले, दिनभरि दिनभरि हुन्छ।
आ जान्छ तपाईँ हराउँछ कहाँनिर? ए कहाँनिर
यहीँ भने तिमी दाजुभाइ जान्न, आमालाई त यस्तो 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 जम्मै।
मोचा किनेर लिएर आएर रहेछ क्या त्यो ठेलाबाट। मोचा के सक्स के भने उसको रुममा चाहिँ के राखिदिएको छु र मैले?
त्यहाँ हेर न, त्यहाँ के के राखिदिएको छ।
केही राखेको छुइनँ। त्यो बोतलहरू तपाईँकै बोतलहरू त्यही भएर।
अच्छा यो धेरै धन्यवाद मेरो बहिनीलाई, मेरै मात्रै भनेर राखिदिएको। पापा मम्मी नमस्कार, दर्शन मम्मी कति दिनमा आएको म 2-3 दिनमा, अनि त्यही भएर हराउने बानी छ नि त, बेला बेलामा हराइदिइरहने, अनि त्यस्तो गरिदिने।
आज बल्ल भेट है 2-3 दिनमा हो लखने। हराउने बानी छ नि त उसको।
अनि पापा है मम्मी, मेरो मम्मीलाई मैले अहिले यस्तो गरिसकेँ, पापालाई नि गरिसकेँ। बुइ मेरो आमा सुन्ने बित्तिकै पापाले त अर्जुन अर्जुन बोलिहाल्नु है, कति खुसी भयो कि म आएको पापा।
हो नि त, खुसी हुनु पर्यो नि।
ल नमस्ते सबैजनालाई, जिउवा उडी उडी अचुप्पा I love you करोड है सबै हाम्रो परिवारहरूलाई। नाम चाहिँ अहिले कसैको भन्न भ्याउँदिनँ जिन्दगीमा।
मम्मीलाई मम्मी हाँसेको न,
अब यहाँ मैले त चम्स र पालुङको साग लिएर आएको छु, कस्तो मनपर्छ कि मलाई यो साग।
मलाई पनि मनपर्छ।
हामी अब पापा मम्मीले खाना पाउनु
म त
ओ पापाले के भन्दै हुनुहुन्छ?
भयो बेलुका राख्छ। हजुर पापा,
अर्जुनलाई किन भन्छ जवाब दिनु पनि मुखमा के अरे भात ओइलेकोले गर्दाखेरि नि बोल्नै आएन।
हजुर ए खाना खानु, आमासँग खानु, आमा आकालाई मात्रै भनिदिने कि उसलाई चौरेसी व्यञ्जनै जाँदो रहेछ त फेरि।
मनमा क्या, मनमा छ नि, मनमा मम्मीले यो नक्कली
यो अहिले पनि बनाउनु लाग्यो, यस्तो भनिदिने कि अब यसो त
कति बोलेको होला भनेर अनि बनाउने हो नि त। अनि अब त्यो साग चाहिँ राख्नु बेलुकालाई गन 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 गरेको होला एक्लै।
ए मेरो एउटा भान्जीलाई भेटेँ हिजो मैले निग्रेकोमा, त्यसमा भेटेँ कि
यसो अघि यहाँ क्यामेरा तेर्साएको कि हाम्रो नेपालीहरू त मासु र भात खाँदै बिजी, त्यसको मुखमा ढुङ्गाले हान्नु होला भन्दैछ।
अनि के भान्जी बोलाएर ए मामा के छ तपाईँ हाल भने ठिकै छ, कहाँ गएर भान्जी तिमी भन्दा निर एमालेको कार्यक्रम के अरे कार्यक्रम भन्छ के गरेर आएर ए एमालेको कार्यक्रममा आयो भने चाहिँ म नि ब्लग गरेर हिँड्ने भने त मन परेन। मासु भात देखिने कि हाम्रो नेपालको मान्छेहरू सबैजना छ
किन एमालेमा हामीले किन भनेपछि के गर्नु छन् त नानी?
होइन नि। एमाले काङ्ग्रेस माओवादी अब सबै जानुपर्छ जिन्दगीमा।
जानुपर्छ जानुपर्छ।
अब स्वतन्त्र मान्छेहरू राम्रो राम्रो बालेन शाह जस्तो, के अरे रवि लामिछाने जस्तो, हर्क साम्पाङ जस्तो, ज्ञानेन्द्र शाहीहरू जस्तो, विराज के अरे मिराज ढुङ्गाना जस्तो, परवेश दाहाल जस्तोहरू आउनुपर्छ कि अब त्यसमा।
अनि के गर्नु त, केपीलाई माया मार्नु?
मेरो लागि चाहिँ आमा त्यसलाई त्यो न यताको न उताको, त्यसलाई के माया गर्नु राख्नु, त्यसो कसो माया छ न छोरा छ न छोरी छ न नाति छ न नातिनी छ न केही छ।
अनि हिजो अस्ति त मलाई त बोलाउँदै थियो, ए सेर्पा किन नबिर्सिकन आइज भनेर भनेर नजानु।
ए तपाईँलाई भन्नुभयो जानु न, तपाईँ पनि छेउछाउको हो, झापातिरै गए पनि। मलाई त जीवनमा
कुरा नि कहाँबाट आउने होला यो लगाउनेलाई?
सबभन्दा मन पर्ने मेरो त ठ्याक्कै मैले रवि दाई मनपर्छ मलाई, अनि बालेन दाई पनि मनपर्छ। दाई हो कि भाइ हो, भाइ होला बालेन सबै।
सबै जेन्जी हो नि त।
मेरो आमाले जहिले चमचमले भात खानुहुन्छ है, पापा मम्मीले चित्त बुझ्ने है आमा।
हो।
अलिकति यस्तो गरेछ कपाल त जम्मै कालै भएछ है आमाको, त्यो कालो भएछ,
कालै कालो
कालो भयो।
कालो होइन मम्मी, त्यो ठिक्क के गोल्डन कलरको हल्का त्यो हालिदिनु पऱ्यो आमालाई है,
छ्या अचम्म
नहाल्नु।
राम्रो देख्छ नि आमा।
अचम्म छ्या, लाजै म त कुरा नगर्ने, जस्तो आफ्नो नेचुरल छ त्यस्तै नै।
हो अनि पापाको त एउटै छैन त फेरि, एउटै सेतो गरे होइन है।
मेरो त एउटै छैन बाबु,
सबै मलाई नै दियो नि त पैसा,
त्यो
ए हो
पैसा दिएको छ।
खाइरे ढेँडोको जस्तो हुनु लागेको छन्, बेलुन देखेको छ नि बाबु तिमीले?
हजुर
हो, ढेँडोको जस्तो हुनु लागिरहेको छन्। अब हजुर
पापा एउटा कुरा सोध्छु न अगाडि भन्नु है।
एउटा होइन दुईवटा भन न।
यहाँ सुन्नु, तपाईँहरूको माघी बेकी लभ परेर बिहे भएको
हाम्रो ल पहिला आमालाई सोधा हो, त्यहाँदेखि पछि मात्रै।
आमा भन्नु त, तपाईँले पापालाई मन परायो कि पापाले तपाईँलाई मन पराएको?
कसलाई मन परायो जस्तो लाग्यो त भन त तिमी।
पापाले नै तपाईँलाई मन परा भनौँ भने तपाईँ अलिकति खर खालको मान्छे हुनुहुन्छ, पापा अलिक नरम हुनुहुन्छ होइन।
होइन, कसले चाहिँ मन परेछ यसो
विचार गरेर भन्नु नि।
विचार गरेर भन्दाखेरि दुइटैको सेम सेम भयो कि अलिकति घटी बढी भयो भन्नु त पापा?
खोइ किनभनेको चाहिँ अब पहिला त नानी किनभनेको चाहिँ झोला बोक्नु जस्तो थियो, अहिले त किन डोकोमा पनि के अरे बोक्दा पनि नसुहाउने जस्तो भएको छ।
हो
के गर्नु हो,
हेर हाँसेको लगाउने।
पहिले त झोलामा नि होइन होला, डोकामा नि होइन होला कि हातमै लिम जस्तो लागेर हातकेला पनि बोक्नु जति होला होइन।
गोजीमा बोकिरहनु जस्तो थियो नि त, के गर्नु अहिले त।
उमेर परिस्थिति होइन, मतलब अब जेनेरेसनले गर्दा त्यस्तो रहेछ कि पापा
बाबु अब त्यस्तै भयो।
हजुर अघि मोजा किन ल्याएको 10 चोटि देखाइरहन्छ अचम्म।
होइन। यस्तो भनेको होइन कि फेरि नबोल नि तिमी फेरि।
ब्लू कलरको ठिक छ, पापालाई चुज गर्नु।
बाबा तपाईँलाई कुन मन पऱ्यो दुइटामा?
यो चाहिँ ठिक होला हौ है।
ल त्यही लाउनु हजुर, त्यही लागेपछि मेरो ब्ल्याक धेरै चाहिँ लगाइरहेको छु होइन,
त्यही लगाउनु।
ल ल ल ल
अर्जुन दाइलेको गिफ्ट।
लगाइदिनु।
अर्जुन बाबु तिम्रो किनभनेको चाहिँ एकदमसँग चाहिँ के भनौँ है,
अन्त नि मेरो बाबा
बिहान बिहानै यसो अलिअलि तन्काएर आए जस्तो छ।
के भनौँ भनेर भन्दाखेरि होइन, अलिअलि होसको
यस्तो भनेको नि
अहिले हेर्नु नि त्यहाँ,
तपाईँ लागेको, होसको तपाईँ लागेको रहेछ कि रन्थनी लागेका छन्।
भयो नि, यस्तो गरिदिने नि अब।
त्यही भएर रन्थन रन्थन भइरहेछ उहाँ।
के गरेर मलाई।
कान्छो छोराहरूले कति राम्रो गर्छ,
अर्जुन दाईको यहाँ बिहेको कुरा।
अनि अहिले त्यो छोरादेखि अलग रहनुको लागि मे गर्नु होइन, गर्ने होइन।
छोरी छ होइन, सबै कुरा भनिहाल्छु नि म।
छोराले कति माया गरिराखेको छ होइन।
खिच्यो।
अनि
नमस्ते, हाम्रो चाहिँ आमा छोराको कुरा हुँदैछ। अनि मान्छेहरूले अब मेरो आफ्ना आफन्तहरू, दिदीहरू, बहिनीहरू, भाउजू, काकीहरू, आफ्ना आफन्तहरू सबै अर्जुन बिहे गर तिमीलाई छोरा चाहिन्छ यस्तो त भन्छ, तर बुझ्ने चाहिँ बिहे गर भन्दैन, नबुझ्ने चाहिँ भनिरहेछ कि हो क्या नि आमा भन्नु त।
ओहो हो
अब मेरो पहिला म बिहे गर्दाखेरि 18 वर्ष, 17 पुगेर 18 लागेको थिएँ, मेरो पहिलाको श्रीमती 13 वर्षको थिए, मसँग आएपछि पर सरेको है।
अनि
अनि त्यस्तो बिहे गर्दा त्यो पनि 3 वर्ष बसेर भएन, फेरि उसले भएन भनेर फेरि पछि 52 सालमा त्यस गरी धुमधाम वैशाखको 7 गते बाजा बजाएर सिन्दुरको धर्का जन्तीको डर्का गरेर लिएर आएको। अब अहिले 3टा छोराछोरी 5 वर्षको नातिको हजुरामा ऊ पनि भएन होइन।
भएन भएन।
अनि नभएपछि अनि मलाई चाहिँ बिहे गर्नको के चाहना हुन्छ त? मेरो भाग्यमा भइदिए भए दुईटामा एउटा न एउटा हुन्थ्यो कि दुईटा मिलेर बस्थेँ होइन।
अनि हो त, हो।
अब अहिले मेरो जेठो छोरा छ, नाति भइसक्यो, बुहारी छ, बहिनीहरू छन् यत्रो काइली साइली अन्तरी के अरे कान्छी ठुल दिदी माइलीहरू ज्वाइँहरू त्यस्तै छ।
भाना भान्जी
भान्जा भान्जीहरू भन्यो भने के भन्छन् भान्जाले? मलाई बिहान अझै हँसायो क्या, मामा हजुर यो आमाहरूलाई नभन्नु है भने किन, म विदेश गएर सबै पैसा तपाईँलाई पठाउँछु नि भन्छ बिचरा, नपठाए नि पठाउँछ जस्तै भइसक्यो मलाई, हो क्या नि भन्नु त।
बिचरा। हो हो त, हो हो।
सम्पन्नहरूले त्यस्तै माया गर्छ, सोनीले त्यस्तै माया गर्छ, सबैजना मेरो पापा मम्मी अहिलेसम्म पापा मम्मी भन्न पाएको छु, मलाई खुसी छु मेरो पापा मम्मी देखेर। अनि त्यहाँबाट त मलाई बिहे गर्नु भने ऊ ठुलो कुरा छैन, बिहे त अब कतिले अमेरिकाबाट भनौँ जुन ठाउँबाट मेरो दिदीहरूले जम्मै यहाँ देवीघाट, त्रिशुली, महादेवी जम्मै धादिङ सबैले बिहे गर्ने यस्तो यस्तो मान्छे छ भन्छन्, अफर गर्छन्, तर म बिहे गर्दिनँ, बिहे चाहिँ म कुनै हालतमै गर्दिनँ। अनि मेरो कान्छो छोरो अहिले कस्तो भन्छ, अहिले तपाईँ आफै यसरी इन्जोय गरेर रमाइलो गरेर हिँड्नु भएको छ, भोलि म केही बिहे नगरी भने तपाईँलाई चाहिँ म माया गरेर राख्छु भन्छ कान्छो छोराले।
अनि ठुलो कथा हो कथा हो।
त्यो भन्नु नि ठुलो कुरा होइन त, उसले नगर्ने। अनि छोरी छ दिपिका हुर्किन्छे, दिपिकाले अहिले तपाईँलाई काइली साइली अन्तरी कान्छीले कस्तो गरे, भोलि त दिपिकाले मलाई गर्दिन र
अनि त्यस्तै गरिहाल्छ नि त, अनि
गरिहाल्छ।
गरिहाल्छ नि, गर्दैन त।
गरिहाल्छ। मेरै हाम्रै के अरे सारामा बस्यो, आशामा बस्यो, मैले हामीले नगरेर कसले गर्छ भन्ने भन्ने भइहाल्छ नि, छोराले पनि भनिहाल्छ नि।
अनि अनि बस्यो, कसले गर्छ त, होइन त आमा? अनि अब मेरो आमाले मलाई उहाँ विदेशबाट पनि कति सम्झेर मेरो अर्जुन छोरा अर्जुन छोरा भन्नुभयो। आज म यत्रो खुसी भएर 2-3 दिनमा यहाँ एयरपोर्टै जाने ऊ थियो कि उहाँ बाहिर गएर कान्छीहरूले यता गरेर लिएर आउँछ नि, एयरपोर्टै आउनु लाग्थेँ म।
होइन त कान्छीले नै नआउनु दिदी, अब तपाईँको पनि कति काम हुन्छ।
नआउनु दिदीहरू तपाईँहरू नआउनु गर्नु भनेर पुर्याउन पनि जानु नि म त कान्छीलाई।
हो
हो नि,
अनि म त आमा बाबा यस्तै, हामी त अब मेरो पापा मम्मी अब उता चाहिँ गाउँ जानु चाहिँ गाउँमा पनि भेट्न जाने हो हामी त, जाने नि हामी जाने नि।
जाने नि हामी त।
पापा मम्मीलाई हामी त एकदम माया गर्छौँ, धेरै माया मेरो पापा मम्मीलाई। मेरो आशीर्वाद पापा मम्मीको आशीर्वाद मलाई, हाम्रो यस्तो छ।
हो त,
कुनै म बिहे गर्नलाई त्यस्तो परलाई तयारी पनि हुँदिनँ, जिन्दगीमा बिहे पनि गर्दिनँ।
गरिँदैन,
अब जस्तो थियो त्यस्तै छ भन्छन् मान्छेले, सात छोरा सात जुनी भनेर भन्छ। अब अर्को जुनी फेरेर आएको मान्छे कोही छैन, होइन त।
छैन। हो हो
अब यही जुनीमा हामीले कसैलाई पाप गरेको पनि छैन, कसैलाई नराम्रो गरेको पनि छैन, सबैले राम्रो गर्दा गर्दा जिन्दगीमा हामीले यस्तो गरेका छौँ। तर मलाई पापा मम्मीलाई भेटेर धेरै खुसी भएको छु। पापा मम्मी आउन भो जाति, लौला पाती राखौँला मेचमाथि, माया मुटुको धड्कन घट्दै गएछ, कालले मार्ने एकै पटक हो नि भरै, पीडाले त पल पल मार्दो रहेछ।
2-3 दिन भइसक्यो अरे सुतेको।
मेरो पापा मम्मी घुमेर आउनुभयो, कति भाग्यमानी के एकदम। पहिलाको जमानामा केही पाप नगर्नु भएको थियो, त्यो भएर पो अहिले यस्तो भयो त होइन मम्मी?
हो हो हो,
पहिलाको जमानामा पाप गरेर भएदेखि कता कतातिर कस्तो कस्तो मान्छेहरूको कस्तो कस्तो हालत देखिएको छ हो।
त्यो त हो
त्यही भएर मेरो पापा मम्मी एकदम शुद्ध हुनुहुन्छ।
तर है पापको फल चाहिँ देख्नै पर्छ अरे नि है,
हिमालको पाप देख्छ नि कान्छी, कस्तो देख्दैन मान्छेले। अब मलाई भने मलाई एउटा मेरो काठमाडौँ घरमा मात्रै मलाई के छ त, मलाई सबै कुरा सम्पूर्ण छ मलाई, छैन त।
सम्पन्नै छ हो नि।
हो। खानु पनि पाएकै छ, लाउनु नि पाएकै छ, गीत गाउनु नि पाएकै छ, नाच्नु पनि पाएकै छ, त्यहाँभन्दा के पाउनु?
देश विदेशका मान्छेले त्यत्तिकै माया गरेर लाउनु नि पाएको छ, राम्रै लाग्छ, मिठो गीत गाउँछ, सबै कुरो लागेको छ, सबै के चाहियो त अब?
अनि किन चाहियो?
अनि
छोरामा छोरा छ, बुहारीमा बुहारी छ, नाता नातिनीमा नाता नातिनी छ, किन चाहियो अब?
अनि
केही पनि चाहिँदैन अब त।
90 वर्ष भए नि उमेर, जर्मन विदेश आउनु भो घुमेर, माया मुटुको धड्कन घट्दै गएछ, कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ।
गर्दै बसेछ त्यो नि।
जति उमेर भए पनि आफ्नो भाग्यले साथ दिएर तपाईँले धर्म गरेर त नि अहिले स्विजरल्यान्ड, विदेश, फ्रान्स, जर्मनी जम्मै घुमेर आउनु पाएको हो।
हो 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 त।
त्यो सम्झिनुहोस् आमा। अनि हामी छोराहरूलाई धेरै आशीर्वाद दिने, आमाको आशीर्वाद लागोस्, आमालाई धेरै माया, मेरो आमा I love you, मेरो पापा I love you
आशीर्वाद।
आज त कपाल पनि कोर्नु पाएको छुइनँ, के कोर्नु त बिहानै कोरेको हो कि, तर कामले नभ्याउने के गर्ने होला है, पागल भयो नि त म त, यत्तिकै खानु पर्ला नि,
त्यो रिस उठ्यो कि मलाई त। ज्याकेट जिफर लाउ न हुन्छ।
अप्ठ्यारो हुन्छ म त ज्याकेट।
ए
ए कसले पो है तपाईँलाई साँच्ची म्यासेज गर, मलाई म्यासेज हो कि अथवा फोन गरेर बिर्सेँ कि मैले अर्जुन दाइलाई कहिले भात खाने बेलामा के अरे उयो नगर्नु भन्नु त, ज्याकेट लाएर नखानु भन्नु त भन्नु हुँदै थियो है साँच्ची।
के त किन आफूलाई राम्रो आफूलाई कस्तो जाडो भयो, जिउमा धेरै गरिसकियो।
राम्रो देखेको छ। ल हेलो नमस्ते, नमस्ते त अघि नै गरिसक्यो है। यो चाहिँ मेन मेरो सानदीले पठाइदिनु भएको, टाइम पनि पाएको छैन कि खानुलाई यो।
अरेन्ज कलर होइन यो, अरेन्ज कलर।
हजुर हजुर खानु न, चाख्नु, मैले चक्कु ल्याएको छु, अलिकति चाख्नु न।
नाइ नाइ म त खाँदैन त्यस्तोहरू त।
ल यो टेस्ट गरेँ है त मैले, कस्तो खानु मन छ, जुसी हुन्छ क्या।
ल सबैजना देश विदेश हाम्रो नेपाल सबैजना धेरै माया यस्तो खाइदिने कि अब। ल खाना खानु भएको धन्यवाद, नखाएकोलाई सँगै खाम आउनु।
कस्तो रस हुँदो रहेछ नि त। पानीको बिरुवा है।
फर्स्ट टाइम छ यो चाहिँ सिमी र पोक है, सिमी र पोक अनि साग लिएर आएको। साग चाहिँ अब भरे खाने, सबैजना बहिनीहरू आउँछन्। अब भ्याइएन कि हामी ताइनतिको बिजी हुने कि है, ताइनति हातमा लगाएर दिई भने जस्तो।
किनेमाको अचार है यो चाहिँ
मेरो त एकदम फेभरेट अचार छँदैछ। अनि डल्ले खुर्सानी बौद्धबाट ल्याएको 450 भइसकेको छ। अब सिजन जानलाई बेसरी महँगो भयो है म यहाँ।
हो। कसम मुलाको अचार खाने हो?
यो किनेमाले पुगे,
हो, म त मुलाको अचार पनि खान्छु है। अब यो चक्कु देखाउनु हुँदैन थियो, चक्कु देखाएँ मैले।
तर मिठो हुन्छ मुलाको अचार नि, यत्रो हाल्दैन, धेरै नहाल ल ल भयो, यति चाहिँ हाल्छु। हाम्रो बहिनी काइली बहिनी बनाएको अचार है मुलाको,
अचार पनि कति थोक खानुपर्छ अनि मलाई त झन्
यस्तो भनिदिने।
खाइहाल्ने नि फेरि।
फर्स्ट खाएको सिमी र
मिठो हुन्छ नि सिमी र बुङ्गुरो मासु। ल भन्दै खाएँ ल मैले पनि।
पर्लै मिठो भयो।
मिठो छ है, मिठो हुन्छ क्या। लोकल भएछ दामी
साँच्चै म यति पनि भात खाँदाखेरि
गर्छु।
कस्तो आवाज आउँछ मलाई त आएन कि, त्यस्तो कसरी गर्ने भनेर कि सिकाइदेऊ भने।
अब त बुढो भएछ
मिठो
दामी मिठो बुङ्गुरको मासु।
पर्लै मिठो भयो।
बुङ्गुरो मासु दामी भयो खतरा।
बहिनीको सबै तिर्सना मलाई सरिहालेँ। के के खानु मन के अरे बफसिटीको अचार खान मन लाग्यो कस्तो है।
किन?
अनि त्यहाँबाट त के अरे सुँगुरको खुट्टी खान मन लाग्यो। अनि कलेजो सबै ल्याएर बनाउँछु बनाउनु त
तर कोही कोही बेला हुन्छ है त्यस्तो।
कस्तो खुट्टी खानु मेरो ज्वाइँले जस्तो मन लाग्यो है।
सोलिड सोलिड हो गया रे आज तो बहुत बढ़िया मजा आ गया मेरो त। यस्तो हो नि त कहिलेकाहीँ सिमी बुङ्गुरको मासु कस्तो मिठो हुन्छ भन्दा
जम्मै खानु लाग्यो अहिले।
कुन मिस बेन्छन र मिसकालाई राख्दैन हाल। किनेमा कस्तो भयो
पर्लै मिठो।
हाल खानु दामी हुन्छ। ल है मैले पनि खाएँ। मलाई चाहिँ फेरि यो फुक्का माम र यो मात्रै खानु मन लाग्छ।
साइली पनि तपाईँलाई तिमीलाई सम्झी मैले हेर्दै जान्छु यो सिमी र सुँगुर मासु यस्तो मिठो भएको। ज्वाइँले खाना खाएर गएको अलिकति
बिहान माम खानुभयो नि अलिकति बलमा।
खानुभयो, जहिले पनि खुवाएर पठाऊ है, जसरी पनि खुवाएर पठाउने गर,
खानु मन लाग्यो भने खाइहाल्छु न, खुवाउनुपर्छ र।
त्यस्तो भन्नुहुन्न क्या।
टिमुरको छोप ल्याएको थियो कि टिमुर नखाएको हालिदिउँ टिमुर।
ए हजुर मेरो हजुर के ए मलाई त यहाँ किनेमा अचारले पनि पुग्छ, अलिकति किनेमा अचार हालिदियो।
कस्तो मिठो भएको नि किनेमाको अचार त दामी। अलिकति छोड्नु त, म हाल्छु भने यता।
भयो अब चाहियो भने हाल्छु, म हाल्छु।
कस्तो मिठो भएको
किनेमाको अचार है।
खतरा।
ए सबै जम्मै खाइदिन्छ होला।
अहिले त मकैको गेडोसँग खानुपर्छ, दामी हुन्छ।
त खायो त सबै नखाऊ।
बेलुकालाई राखिदिनु पर्ला अलिकति।
मलाई त राख, तिमी त अचार पनि खान्छौ नि। ढुके प्याज खान्छौ भनेर काट्यो नि त
अहिले ह्यान्डसम ह्यान्डसम ठिटाहरू आउँदैछ, फेरि सास गनायो भने बेहोस।
है। अचार लिने मान्छेहरू पनि पठाउनु पठाउनु भने कि घरमै आउनुलाई कहाँ छ लोकेसन हजुरको, कहाँनिर टोखा भनेर भनिदिने कि।
त्यस्तो है।
अबि
सिमी हालेर ल्याउनु नि जान।
नै मलाई सबै छ अलरेडी।
माम थोरै थाप्नु न, कस्तो मिठो भएको माम।
तिमीले खानु थाहा भएन, थाहा भएन। म चाहिँ एकदम अलरेडी पुगेँ। अलिकति सिमी चाहिँ हाल्न परेको छ मलाई।
हाल्नु
तिमीले हालिदिने मै झन्
हाल्नु आफै माम पनि हाल्नु भने बिचरा, तर तपाईँ हात धोइराख्नुपर्छ पर्छ नि त। म हालिदिइहालेँ झ्याम झ्याम।
मासु नहाल है। हुन्छ
साह्रो मिठो भएको मासु पनि थाहा छ तपाईँलाई? साह्रो मिठो भएको कसम।
पर्लै मिठो भएको
हाल्नु ल, पर्लै मिठो भएको भगवान् कसम। हाल्नु मासु नै हाल्नु, मासु नै हाल्नु।
मासु नहाल्ने।
हेर्नु यस्तो दामी क्या मजाको भएको झोल हाल्नु।
ल भइसक्यो, ल भइसक्यो। तिमीले नि हालेर गयो। ल ल म चाहिँ पुगेँ है।
म हालेँ भने अहिले हाल्नु ल।
एकदमै सब यो किनेमाको अचार चाहिँ मेरो काइली बहिनीको हात यसरी बनाएर खानु पाउनु भयो भने तपाईँहरूले चाहिँ जीवनभरि बिर्सिनुहुन्न है।
भगवान् कसम। तर मन पर्नेलाई मात्रै फेरि,
किन होइन मनपर्छ किन?
कतिलाई त मन पर्दैन नि त ल होइन। अब पहिलादेखिको खाएको र नखाएकोमा अन्तर पर्छ नि त।
I love you किनेमाको अचार। हाम्रो अन्तरले ठिकै लागेको छ है। कान्छी बहिनी आएको आफ्नो दुई तिन भातो त कभर झारेर गएको देख्नु पनि पाएन। कान्छी बहिनी आफ्नो बिजी
कान्छी फेरि आफ्नै तालमा।
आफ्नै तालमा। सोनी भान्जीलाई पर्ला भेट्नु मन लाग्यो।
सोनी त अनि अस्ति आएको थियो, तपाईँ आएको थिएन नि त। बेहोस भयो म त।
म गएकै दिन आएर त
माम धेरै हालेछु आज मैले, टन्नै गाह्रो भयो नि त बुत्ताउनु।
साह्रै ढाँसा पार्ने उल्कै ढाँसा पार्ने
कसम माम धेरै ढाँसा चाहिँ पारेको होइन भने
खाना खाना लगेछ खाना लाए माछा भनेर
होइन, खानु त खान्छु कि तर धेरै हुन्छ भने।
त्यहाँ फाल्ने होइन, गमगम खानु।
यस्तो दामी मासु चिची नफाल्नु है त्यहाँ, सबै साइड लगाएको छ त्यहाँ।
लाको बहिनी त अस्ट्रेलिया जानुभएछ नि।
लाक्पा दिदी है, अस्ट्रेलिया होइन होला, जर्मनी।
अस्ट्रेलिया गएर अलिक भएछ नि।
अस्ति नै त जर्मनी जानुभयो होइन? उतै बस्ने हिसाबले कि आउने?
आउने
कस्तो मिठो
साह्रो राम्रो मन ठुलो दिदीको
अबि राम्रो छ।
तिमीलाई पनि मनपर्छ नि त ठुलो दिदी है।
फ्र्याङ्क हुनुहुन्छ है, तर सबैजना राम्रो हुनुहुन्छ। आमामामा, किनेमाको अचार त के दामी भएछ है आज लु। कति हाई हाई मलाई त कस्तो नराम्रो बानी, त्यो चम्चामा लागेको म सोर्छु भनिरहेको थिएँ। दाइ मलाई अलिकति मकै ल्याइदिनु न प्लिज, यो मकैसँग मोलेर अलिकति थोरै थोरै यति प्लिज,
के हुन्छ भात खाने त्यत्रो भात बढी भात खान्छ अनि अहिले भर्खर भात धेरै हुन्छ भने होइन,
थोरै भन्नु
ग्यास्ट्रिक हुन्छ
सर। त्यो बोटा दिनु न, थोरै दिनु त, हात धुनु पर्दैन।
पर्छ।
कस्तो के अरे हात धुँदै भात रुच्ने होला है, म त रुच्दैन।
मकै ल्याइदिनु भएछ जहिले
म थोरै लाउँछु।
दालमोट पनि
जामोट त ल्याउनु छोड्यो, सर्टेज भएको छ अरे त्यस्तो।
मलाई त भात
खानु त्यतिको आज हो
साह्रो मिठो भएको, पर्लै मिठो भएको,
एकदम मिठो हो क्या।
सुँगुरको मासु पनि धेरै मिठो, धेरै भए पनि केही फरक पर्दैन,
लसुन यसरी सिँगै सिँगै हालेको थिएँ मैले
जाडो महिनामा त फरक पर्दैन।
के हो पिलित्तै निक्ल्नु यस्तो लसुन कहीँ पिलित्तै निस्किन्छ क्या, जुगा जस्तो, कस्तो मिठो हुन्छ। के हेरेको खोर्सानी आज मैले कतिवटा खाएँ, तपाईँले खानु भएन नि।
दुईवटा खाइपुगेँ।
किनेमाको अचार अनि यो बोडी यसमा नै हालेको छ क्या पिरो
सिद्धिले आज बेसकै सोधेँ है, बेसकै पर्लै मैले आज मलाई काइली बहिनीको आफ्नो जागिर छोड्न पाउँदिनँ, आउन पाउँदिनँ।
सेटीले। कस्तो नि यता काठमाडौँ आएको बेलामा आउनु भने होइन,
अनि आउने भन्यो भने त, अनि आउने भने होइन, आउने भने कहिले आउने भनेर सोधेँ है सिद्धिले। बेसकै मलाई 100 रुपियाँ हाल्दैन ऊ भनेको थियो मोबाइलमा,
बिहान गएर बेलुका फर्किन सकिन्छ?
सकिन्छ
भ्याउँदै भ्याउँदैन
यहाँबाट चाँडै जाने, दिनभरि बस्ने रमाइलो गर्ने, अनि बेलुका ठ्याक्क 5 बजीतिर त्यहाँबाट हिँड्यो भने 5, 6, 6:30, 7 बजी आइन्छ।
हो
दिनैभरि बसेर टिपट्याप बनाउने त्यो सुहरी हिँड्ने नि सबै। एक दिन बस्दा नि के भएर भनेको
हो। कम्ती खाइनँ मैले त किन्न, पुग्यो माम त धेरै भएछ। सरी,
थाहा है त्यहाँ नफाला आठतिर हालेर फेरि मलाई बिहान 8 बजी फोन गरेर अर्जुन ल्याउन तपाईँ कतिखेर हिँड्ने, हिजो मटन बनाएको घरमा, एक्सक्युज मी सरी मैले खाएको छैन खानाहरू केही, मलाई कस्तो भोक लागेको छ के हो अत्याइदिने क्या। अनि मेरो बानी चाहिँ कस्तो छ भने फेरि म आफ्नो घरको काम नसिद्धिकन म हिँड्दै हिँड्दै अब ठ्याक्कै
त्यो त तपाईँ मात्रै होइन, सबैजना त्यही त नि, घरकोलाई त ल्याउनु न, त 12 घन्टा लाउँछ।
अनि त्यस्तो भद्रको छोरा यसरी भद्रको छोरा आउने कुरो त आउँदैन।
कहाँबाट भेटेछ फेरि बोतल फेरि आज?
त्यो राम्रो यो RASUA ए के भनेको चाहिँ यो
के हो र यो? रसमत भनेको रसुवा।
रस अनि हिमाल,
खै के रहेछ?
एसिया हिमाल होइन यो हिमाल
रसुवा हिमालयन्स।
रस हिमाल।
अलिअलि इङ्ग्लिस पनि आउनु थाल्यो मलाई पढ्नलाई। इङ्ग्लिस नेपाली त झन् सबै आयो। अब पहिलेको चार कक्षा पनि ठुलै हुँदो रहेछ।
अबि हो नि।
अब हामीलाई मैले चार कक्षामा कहाँ पढाएछु, म त्यस्तो फटा बोल्नु नि आउँदैन, झुट बोल्नु नि आउँदैन।
अनि हो त नि, त्यस्तो पढाइ त।
चार कक्षा नि पुरा होइन, चारमा जाने बित्तिकै म त उगाएर सेद्दीले यहाँ ठमेलमा लन्चरमा बस्थेँ। आफूलाई काठमाडौँले रमाइलो लाग्यो नि, अलि काठमाडौँ भागेर आएँ गर्ने म त। त्यतिखेर गल्छीबाट टडकमा चढेर आउँदाखेरि 8 रुपियाँ लिन्थेँ, बसमा 10 रुपियाँ लिन्थेँ होइन
कहाँबाट? गल्छीबाट काठमाडौँसम्म?
काठमाडौँसम्म। अनि बसले पनि बस पुरानो बस पारेर जान्थेँ।
आया, आज त पाराले बिर्सेको छु है म हेर्ने।
हामीले त्यो थाहा हुँदैन, हामीले कलङ्की गर्ने कि टडकमा आयो नि बसमा आयो नि, कलङ्कीदेखिको हिँड्दै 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 ट्याक्कै इन्द्रचोक, ठमेल, लैनचौर, सामाकोसी सबै हामी हिँडेर आउँथ्यौँ क्या। त्यतिखेर केही मतलब नलाग्ने कि, एकदमै रमाइलो लाग्ने हिँड्न पनि।
हो नि, उमेरै त्यस्तो हुन्छ नि त,
अनि त्यो जमाना थियो, उमेरै त्यस्तो थियो। अब अहिले यहाँबाट माथि त्यहाँ भन्ज्याङमा जाऊँ भन्यो भने मलाई गरेर खाना खानु हुँदैन।
हिँड्नै सक्दैन।
भन्ज्याङमा हिँड्न नसके पनि कस्तो कस्तो कुरा।
के अरे पुनहिल त नि हिँड्नुपर्छ अरे नि त अलिकति।
कहाँ
पुनहिल भनेको
कहाँ हो त भनेको,
पोखरादेखिको त। अनि तपाईँ सक्छ त पुनहिल जा हिँड्नुलाई?
कति घन्टा हिँड्नु पर्ने?
थाहा छैन, त्यति साह्रो त होइन।
होइन हिँडी म अस्ट्रेलियन बेस क्याम्पमा त नौ डाँडाबाट काँडेबाट हिँडेरै जानुपर्छ नि, हिँडेरै गएको।
ए हो, कस्तो छ बाटो?
जस्तो मतलब बाटो राम्रो छ, खच्चडहरू जान्छ, गाडी जाँदैन, मोटरसाइकल पनि जाँदैन। अनि त्यो पुल तरेर झलिङ पुल तरेर यस्तो गएपछि अनि ठ्याक्क लाएर गाउँ गाउँै जस्तो कस्तो राम्रो हुन्छ। अनि गर्दा अनि एउटा जङ्गल आउँछ, त्यो जङ्गल आएपछि ठ्याक्कै हिमाल चाहिँ ऊ त्यो झन्डा पारेको जस्तो, अनि ठाउँ चाहिँ यस्तो यति रमाइलो यति राम्रो छ कि त्यहाँ जाने हो जाने हो कि अस्ट्रेलियन बेस क्याम्प त जाने हो अहिले पनि।
ए कहाँ हो त्यो चाहिँ, कताबाट जान्छ?
धम्पुस तर धम्पुस अलि माथि हो कि राम्रो छ हो।
म त गएको छैन नि त, थाहा छैन। म त धम्पुस त गएको छैन। अनि अह गएको छैन।
धम्पुस नि गएको छ, म त अस्ट्रेलियन बेस क्याम्प सबै गएको छु कि।
हो, यस्तो मिठो भएको सिमी
बेगनासताल पनि साह्रो मन पऱ्यो मलाई यसपालि। बेगनासताल गएँ नि त होइन, राम्रो साह्रो मन पऱ्यो सबै कुरा। के हालिदिउँ भन्नुहोस् त तपाईँ?
सबै पुग्यो दाजु।
हो यति खानुहुन्न होइन तपाईँ?
अह
अन्त मासुहरू खानुहुन्न?
सक्दिनँ आज।
यो चाहिँ त्यो फल मासु राम्रो रहेछ, त्यो बेन्सन मिस्काएर राखिदिनु त, बेन्सन मिस्काएर राखिदियो।
अँ यहाँ रहेछ मैले र त त्यही भएर त बेन्सन मिस्कालाई राखिदिएको।
त्यो चाहिँ बच्चाहरूलाई अलिक बोसो छ, त्यो चाहिँ राखिदिनुहोस् भने कि।
बेन्सन मिस्काले खान्छ नि त यो।
धेरै किचकिच नगरेर नखाऊ।
साह्रो मिठो भएको, एकदम च्वाक।
आत्ति कामदनी आत्तिनी, खाने आत्तिनी, के अरे केही गर्न कहीँ जान मन लाग्यो आत्तिनी। अनि यसै आत्तिनी बानीले गर्दा मेरो बहिनीको मलाई एकदम टेन्सन छ, किनभने यो कसरी यो बानी सुधारौँ भन्ने कस्तो भने त्यस्तो हार्ट एट्याक हुन्छ, टाउको नसा उ गर्ने सम्भव हुन्छ, अनि डिप्रेसनमा जाने हुन्छ, धेरै कुरा हुन्छ क्या।
हार्ट एट्याक हुन्छ भनेर।
सुस्तै गर्ने डिप्रेसनमै गइसक्यो जस्तो लाग्छ मलाई।
डिप्रेसनमा छु भनेर भन्यो भने कसरी चाल पाउने र? म डिप्रेसन छु, तपाईँ पनि डिप्रेसन छ, म पनि डिप्रेसन छ भनेर कसरी चाल पाउने भने, कसरी थाहा पाउने भने?
तिमी त डिप्रेसनमा यस्तो ह्याबिट हेर्दा त होइन, नेचर यस्तो नेचर ह्याबिट लुक्समा त एभ्रिथिङ फाइनली डिप्रेसन जस्तो लाग्छ कहिले कहिले मलाई।
हो है, म चाहिँ होइन त हजुर चाहिँ म चाहिँ पटक्कै होइन होइन, त्यो आफ्नो मनको कुरा बहिरहेको छ क्या।
हजुर चाहिँ त्यस्तो लाग्छ होइन हो।
मलाई सम्बोधन गरेर म चाहिँ भएको छु है, डिप्रेसन गएको छु, म चाहिँ सकिएँ, अब म खेर गएँ भन्नु खोजेको।
No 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 possible.
लहने
I'm यस्तो गरिदिने अहिले झरले भएदेखि ऊ त्यहाँ झरिसकेँ भनेर यहाँ कम त हुँदैन थियो। ल भन्दै आज हाम्रो दाजुबहिनीको भिडियो के कस्तो लाग्यो, लामो लामो भयो नि उहाँहरूले एकदम खुसी हुनुहुन्छ।
भिडियो के कस्तो भयो? लामो भयो होला सायद है।
तर भन्दै आजको भिडियोमा सबैजनालाई यो देश विदेश नेपाल सबैलाई के नाम भनेर त अब भन्न सकेन।
के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। थाउजन्ड लभ उडी उडी चुप्पा
एक दिन चाहिँ हामी कमेन्ट पनि पढ्छौँ। अनि एकदम धेरै माया
मुटुभरिको हजुरहरूको मायाले मुटु नै छ्या छ्या भइसक्यो भनिदिनु।
हुन्छ नि मान्छेको 3200 कोठा
छ्या छ्या पुरै छ्याक्क छ्याक्राक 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 भएको छैन नि तपाईँको।
किन बढ्दैछ ढुक्क ढुक्क मुटुको भने जस्तै हो कि। ल बढिरहेको छ हाम्रो माया नि बढिरहेको छ, हजुरको माया नि बढिरहेको छ।
नबोल्नु त को हो माथि?
झसङ्ग भइरहने कि जिन्दगीमा।
होइन हौ, माथिबाट बोलाएको जस्तो लागेको, किनभने अब
कसले बोल्नु तिमीलाई, कसले बोल्नु माथिबाट भनेको?
ऊ त पछाडिको घरकोले है क्या, मिठो मिठो
ल हेर अनि आवाज तिर्दैन कसरी बोलाउँछ भनेर कस्तो कुरा गरे भने यस्तो उनी उनी चुप्प I love you धेरै माया कडर लभ है
पेट फुट्ला जस्तै भयो नि। कडा ल तुरुक्क उठ्ने तुरुक्क मुत्ने। अब
यस्तो भनिदिने। अब बिहे गरेको छैन नि यहाँको
मासु कस्तो भएछ नडाली भन्नु त, मिठो भयो
पर्दैन के हेरेको के हेरेको केही झरे होइन।
होइन? हौ बा झरेको
खाना खुर्सानी यो त होइन ठिकै हो है, त्यस्तो त होइन भनिदिने।
के भयो?
अहिले नगर न। अनि यहाँ खाइरहेको छ खुर्सानी त्यस्तो पिरो पिरो खुर्सानी, अनि जहिले त कस्तो मिठो बाहना भने खास त्यस्तो उ त होइन है त्यस्तो भनिदिने कि। अनि खाना त खाएँ नि त सबै खेर गऱ्यो त अनुहारमा पऱ्यो।
एक्लै हेर्नु न त्यहाँ भर्खर मुखबाङ सकेर है सबै थन्का थुन्के गरेर यहाँनिर गरेको त gun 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 गर्ने कि।
भिडियो हेर्दा पनि यस्तो माया गर्न पाएन। अरू मान्छेले कसरी हाँस्यो होला कि मलाई थाहा पनि थाहा दिएन के हाँस्यो होला यस्तो गरेर त्यो अब खुट्टी खाना भनेको थियो सबैले भन्दा धेरै उसरी खान्छ भने त कत्रो लुसेको छु।
अस्ति नैको भिडियो हेरेर हेर्नु त्यहाँ
कति होचो देखाएको त भाइ बिचमा ल होइन, तिमी पनि ऊ ठुलै तिमी पनि यहाँ ऊ भाइ जहिले कति होचो देखाएर ल ल हेर
कहिले कहिलेको भिडियो हेर्दै म ज्वाइँले उहाँ होचो न होचो देख्यो अरे। मभन्दा होचै छ नि त ज्वाइँ। अनि थाहा छैन तपाईँलाई, याद गर्नु त।
होइन हाइट त त्यति साह्रो होइन रहेछ है, त्यति साह्रो होइन हो त नि। तब तिमी भन्दा उयो तिमीलाई अर्को देखियो हेर नि, तिमीलाई मलाई ज्वाइँ चाहिँ बिचमा पुडुक्कै देखाएको छ क्या।
ऊ पुड्कै छ नि त। अनि